राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदार, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको प्रधानमन्त्रीको दाबी। नयाँ गठबन्धनबाट काम नचले फेरि उथलपुथल गर्ने उद्घोष। देशभर लाल किला स्थापित गर्नुपर्ने एमालेका अध्यक्ष ओलीको भनाई। लोकतन्त्रको रक्षाका विषयमा फुर्ती नगर्न काङ्ग्रेसलाई चेतावनी। सरकारद्वारा अपाङ्गता भएका व्यक्तिको समस्या समाधान गर्न कार्यदल गठन। समस्या समाधानका लागि आवश्यक मापदण्ड बनाउन 2 हप्ताको समय अवधि। एमडीएमएस खरिद प्रकरणमा अनियमितता गरेको अभियोगमा अख्तियारद्वारा दिगम्बर झा सहित 19 जना विरुद्ध मुद्दा दर्ता, 91 करोड भन्दा बढी बिगो दावी। कोभिड निगरानीका लागि विश्व स्वास्थ्य संगठनद्वारा विश्वव्यापी सञ्जाल सुरु, नयाँ प्रजातिका भाइरसहरूमा ध्यान केन्द्रित गर्ने। र अव्यवस्थित राजनीतिका कारण खेलाडीहरूको पुरस्कार राशि दिन नसकिएको खेलकुद मन्त्री श्रेष्ठको तर्क। गुजरातको सिरिज एकदमै महत्त्वपूर्ण भएको भनाई। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले विकास निर्माणको कामलाई गति दिने, सुशासन कायम गर्ने लगायतका कामहरू गर्ने भनेर आफूले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै ती काम पनि हुन नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने बताउनुभयो। कामै गर्न नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर आफूले यसअघि पनि सार्वजनिक रूपमै भनेको उल्लेख गर्दै उहाँले त्यस अवस्थामा कायमै रहे पद ओगट्ने र ओगटी राख्नुको औचित्य पुष्टि नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले अझै पनि काम गर्न नसकिने भावना र सम्भावना देखिँदैन, आफू पदमा बसिरहेको स्पष्टीकरण पनि दिनुभयो।
भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन। पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु।
प्रधानमन्त्री दाहालले मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको अन्त्यतिर सशर्त अनुदानको रूपमा पठाउने काम आगामी आर्थिक वर्षदेखि हुनै नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहमा जाने बजेट वक्तव्यमै समावेश गरेर लैजाने व्यवस्था गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह पनि गर्नुभयो।
बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बीचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ। त्यसो हुन दिइँदैन। जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो, जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु।
त्यस अवसरमा प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा ढिलाइ नगर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सचेत पनि गराउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर लाल किला स्थापित गर्नुपर्ने बताउनु भएको छ।
झापाको 11औं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले देशभर नै लाल किला बनाउनु पर्ने बताउनु भएको हो। उहाँले झापा जिल्ला 2048 सालदेखि नै लाल किला भएकाले लाल किलाकै रूपमा रहने दावी गर्नुभयो। उहाँले लाल किलामा कसैलाई हात हाल्न दिनु नहुने बताउनुभयो। उहाँले लाल किलामा हात हाल्ने कुचेष्टा नगर्न पनि चेतावनी दिनुभयो। उहाँले झापाबाट गल्ती र गल्तीले जितेर गएकाहरूको भूमिका कामै नलाग्ने र कामै नलाग्ने रहेको बताउनुभयो।
अलिकति विज्ञ यो लाल किल्ला हो, लाल किल्ला रहनुपर्छ झापा। आजको होइन, यो 48 सालको सुरुको लाल किल्ला हो। यो लाल किल्लामा अरू कसैले हात हाल्न चेष्टा नगरे। यो लाल।
अध्यक्ष ओलीले लोकतन्त्रको रक्षाका विषयमा फुर्ती नगर्न नेपाली काङ्ग्रेसलाई चेतावनी समेत दिनुभयो। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानका लागि 5 सदस्यीय कार्यदल बनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सहसचिव रामकृष्ण लामिछानेको संयोजकत्वमा पीडितहरूको समेत प्रतिनिधित्व हुने गरी सो कार्यदल गठन गरेको हो। कार्यदललाई अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानका लागि आवश्यक मापदण्ड बनाउन 2 हप्ताको समय अवधि दिइएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले जानकारी दिनुभयो।
रामकृष्ण लामिछानेज्यू उहाँको संयोजकत्वमा राम कार्की, उहाँहरूको अपाङ्गता महासङ्घको त्यो राम कार्की अध्यक्ष र अर्को स्वयं दीपक भण्डारी चाहिँ पीडित जो चाहिँ धरना कस्नु भएको छ उहाँको 3 सदस्य संयोजक कार्यदल बनाउन मैले निर्देशन दिएको थिएँ। त्यो निर्देशन अनुसार 3 जनाको उस टोलीले छलफल गर्दाखेरि पुनः उहाँहरूले धरना अथवा अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट उहाँहरूको माग आयो। आमन्त्रित भए पनि 2 सदस्य राखिदिने, सरस्वती खड्का र एउटा के शेर्पा त्यो बहिराविहीनको तर्फबाट 2 जनाको नाम थपाएर फेरि 5 सदस्य बनाएर त्यसलाई चाहिँ हिजो 3 बुँदे सम्झौता।
अपाङ्गता भएका दीपक भण्डारीले काठमाडौँमा सहयोगीको माग गर्दै धरना दिँदै आएका थिए। उनीहरूसहित अन्य उस्तै व्यक्तिका समस्या समाधान हुने गरी मापदण्ड बनाउन कार्यदल गठन गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चौधरीले बताउनुभयो। कार्यदलले दिएको सुझावको आधारमा मापदण्ड बनाई कार्यान्वयनका लागि स्थानीय तहलाई परिपत्र गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाइएको छ। बिहिबार मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्वास्थ्य तथा जनसङ्ख्या विभागका तर्फबाट स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाइएको हो। रासोपाले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको डुप्लिकेसनबाट अलग गर्नुपर्ने, इमर्जेन्सी स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र परिनुपर्ने माग गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै अझै सशक्त, सहज र पारदर्शी बनाउनका लागि एक स्वतन्त्र थिङ्क ट्याङ्क बनाउनुपर्ने, तोकिएका औषधिको दायरा बढाउँदै स्टक सुनिश्चित गर्ने, दाबी प्रणालीलाई चुस्त बनाउने, बीमित एवं सेवा प्रदायकको सूचना तथा सञ्चारका लागि 3 अङ्कको हटलाइनको व्यवस्था गर्ने जस्ता कामहरू अविलम्ब गर्नुपर्ने माग राखेको छ। सुझाव पत्र बुझाएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अहिलेका स्वास्थ्य क्षेत्रमा रहेका समस्या र त्यसको समाधानका लागि 26 बुँदे सुझाव पत्र बुझाएको बताउनुभयो।
गरेका छौँ, हामीसँग खाकाहरू छ, हामीसँग कस्ता कस्ता समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले ड्राफ्टहरू बनाएका छौँ। त्यो ड्राफ्ट चाहिँ हामी मन्त्रीज्यूलाई उहाँले खोज्नु भएको बखतमा कुनै पनि बेलामा चाहिँ उपलब्ध गराउन सक्छौँ, सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर 26 बुँदे हामीले सुझाव पत्र लिएर आएका थियौँ।
उपचार तथा स्वास्थ्य सेवामा शुल्क नतोकिएका कारण र मनोमानी रूपमा शुल्क असुलिएको भन्दै आम नागरिक एवं बिरामीमा अन्यौल रहेकाले यसलाई द्रुत गतिमा समाधान गर्नुपर्ने लगायतका सुझाव रासोपाले सुझाव दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालको पर्यटकीय सम्भावनालाई उचित किसिमले विश्वमा प्रचार गर्न सके अहिलेको भन्दा चौबर विदेशी पर्यटक आगमन हुने दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै नेता जबराले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपाल संसारको सबैभन्दा सुन्दर मुलुक भए पनि सरकारले प्रचार प्रसार गर्न नसकेको बताउनुभयो। उहाँले उचित किसिमले नेपालको पर्यटकीय सम्भावनाको विषयमा प्रचार प्रसार गर्न सके धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सकिने बताउनुभयो। उहाँले विश्वलाई नेपालका पर्यटकीय गन्तव्यको विषयमा अहिलेसम्म सन्देश दिन नसकेको पनि बताउनुभयो।
म एउटै कुरा सबैको सामु के राख्न चाहन्छु भने नेपाल संसारको सबभन्दा सुन्दर मुलुक, यसको पर्यटकीय सम्भावना अहिले हामीले छेउछाउबाट मात्र गरेका छौँ। उचित किसिमबाट हामीले विज्ञापन गरेका खण्डमा मलाई लाग्छ हाम्रो पर्यटन दोब्बर होइन चौबर हुन सक्छ। तर अहिलेसम्म हामीले नेपाल कति राम्रो छ भनेर विज्ञापन गर्न सकेको छैनौँ। त्यसैले मूल समस्या नेपालको सौन्दर्य हामीले संसारभरि प्रचार गरेर यो मुलुक यति राम्रो छ भनेर हामीले त्यो सन्देश बाहिर पठाउनु परेको छ। त्यो मेसेज हामीले क्रिएट,
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले समितिले नेपालको पर्यटन प्रवर्धनका विषयमा सबैसँग छलफल गर्ने तर निचोड ननिकाल्ने गरेको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिएका लिखित सुझावहरू 2 वर्षसम्म पनि कार्यान्वयनमा नल्याइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
अब उद्योग भएन भनेर धेरै साथीहरूले कम्प्लेन गरे, त यो किसिमबाट यो मुलुक अगाडि बढ्न सक्छ भन्ने मलाई पूर्ण विश्वास छ।
नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले उपत्यकामा आन्तरिक पर्यटक बढेको बताउनुभयो। उहाँले नेपालमा थोरै समय निकालेर आउने तर ट्रेकिङ गर्न चाहने पर्यटकहरूको लागि उपत्यका पदमार्गहरूलाई चलायमान बनाउन आवश्यक रहेको पनि बताउनुभयो।
हाउस प्रवेश गरेको पनि देखिन्न। उहाँहरूले त कानुनै सच्याउनु पर्यो भन्नुभएको छ नि त, उहाँहरूले लेखेरै दिनुभएको छ नि। यस्ता यस्ता धेरै कागजहरू अब हामी 2 वर्ष हुन लागिसक्यो निर्वाचित भएर आएको, कागजकै सिरानी आएको जस्तो दुई बेला भइसक्यो, तर चाहिँ त्यसको चाहिँ सुधार भएको देखिएको छैन। त्यसो भएर सभापतिज्यूले यी विषयहरू अब हामी कतिखेर छलफल गर्ने हो, छलफल गरेर बसेर उहाँहरूले भन्न खोजेको अघि त सायद अध्यक्षज्यूले भन्नुभयो होला, हामीले त तपाईँहरूलाई कानुन बनाउन सजिलो होस् भनेर 3 महले पनि खडा गरेका छौँ, कतिखेर माग्नुहुन्छ भने जस्तो आशयको पनि कुरा आयो। भनेपछि त अब त्यो अब सरकारको तर्फबाट होइन कि तलबाट चाहिँ अहिले अर्को विधेयक पो आउने चाहिँ देखिसक्यो त, हामीले काम नगरे हुनाले।
उहाँले उपत्यकाभित्र साइक्लिङ र पदमार्गलाई व्यवस्थित बनाउन सके मात्रै पनि पर्यटक प्रवर्धनमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको प्रधानमन्त्रीको दावी। नयाँ गठबन्धनबाट काम नचले फेरि उथलपुथल गर्ने उद्घोष। देशभर लाल किला स्थापित गर्नुपर्ने एमालेका अध्यक्ष ओलीको भनाई। लोकतन्त्रको रक्षाका विषयमा फुर्ती नगर्न काङ्ग्रेसलाई चेतावनी। सरकारद्वारा अपाङ्गता भएका व्यक्तिको समस्या समाधान गर्न कार्यदल गठन। समस्या समाधानका लागि आवश्यक मापदण्ड बनाउन 2 हप्ताको समय अवधि।
MDMS खरिद प्रकरणमा अनियमितता गरेको अभियोगमा अख्तियारद्वारा दिगम्बर झा सहित 19 जना विरुद्ध मुद्दा दर्ता, 91 करोड भन्दा बढीको बिगो दाबी। कोभिड निगरानीका लागि विश्व स्वास्थ्य संगठनद्वारा विश्वव्यापी सञ्जाल सुरु, नयाँ प्रजातिका भाइरसहरूमा ध्यान केन्द्रित गर्ने। र अव्यवस्थित राजनीतिका कारण खेलाडीहरूको पुरस्कार राशि दिन नसकिएको खेलकुद मन्त्री श्रेष्ठको तर्क, गुजरातको सिरिज एकदमै महत्त्वपूर्ण भएको भनाइ। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतीय पर्यटक आउँदा साथमा ल्याउन पाउने रकमको दायरा बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार समितिको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघसँग पर्यटन तथा हवाई उड्डयन र उड्डयन सम्बन्धी विषयमा छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाहिर आउनेले जति खर्च गर्छन् त्यो नेपालकै हितमा हुने भन्दै रकमको दायरा बढाउन पहल गर्नुपर्ने बताउनुभयो। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले तयारी अवस्थामा रहेका दुई अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट सञ्चालनमा ल्याउन आग्रह पनि गर्नुभयो।
फर्स्ट साइटमै एक प्रकारको लोभ लाग्दो या नेपाल प्रति अलिकति नेपाल हेरु हेरु जस्तो कसरी बनाउने, त्यहाँ फेरि होम मिनिस्ट्री र पर्यटन मन्त्रीसँग जोडिएको विषय छ। त्यसैले यो अलिकति के हो भने राज्यका एक प्रकारको एकीकृत तपाईँको संरचना तयार गरिएन भने नेपालमा जुन छ नि एउटा मन्त्रालयमा एउटा काम गर्नको लागि त्यो गयो फाइल अड्काइदिने, त्यसपछि अर्कोको उसमा टाइम पास गर्ने भन्ने छ। र आज समितिमा मान्यज्यूहरूको जुन प्रकारको प्रस्तुति रह्यो यसले के देखाउँछ भने समिति पनि यसमा सहमत छ र अब ढिलो गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एक प्रकारको मैले त्यो आभास गरेँ, त्यो मेरो बुझाइ रह्यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय उडान हुने गरी पोखरा र भैरवा विमानस्थल सञ्चालनमा ल्याउन सके पर्यटक धेरै भित्रिने सम्भावना रहेको भन्दै उहाँले यसमा जति सक्दो चाँडो पहल गर्नुपर्ने बताउनुभयो। Mobile device management system MDMS खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 19 जना व्यक्ति र दुई कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाल सहित 19 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। MDMS प्रणाली खरिद प्रकरणमा अख्तियारले प्राधिकरणका आनन्द राज खनाल, मीन प्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, दिपेश आचार्य, सुरेन्द्र लाल हाडा, रेवती राम पन्थलाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। त्यस्तै सन्दीप अधिकारी, सूर्य प्रसाद लामिछाने, अच्युत नन्द मिश्र, विजय कुमार राई यादव, प्रतीक्षा पौडेल, निराजन कोइराला पनि अनियमिततामा संलग्न भएको भन्दै आरोपपत्र दायर गरेको छ। MDMS प्रणाली खरिद प्रक्रियामा 91,58,30,882 रुपैयाँ हानि पुर्याएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता धनबहादुर कार्कीले बताउनुभयो।
विजय कुमार राय यादव, निराजन कोइराला, कविन्द्रराज मल्ल लगायतका चाहिँ लाई चाहिँ प्रतिवादी बनाएर चाहिँ आज मुद्दा दर्ता भएको छ। यसको चाहिँ कुल बिगो चाहिँ 91,98,30,882 रुपियाँ 32 पैसा कुल बिगो छ। र यो बिगो भराउने सिलसिलामा र मागदाबी चाहिँ फरक फरक प्रतिवादीलाई फरक फरक चाहिँ मागदाबी लिएर आएको अवस्था छ। जस्तै अब दिगम्बर झा लगायतकालाई चाहिँ उहाँहरूको मागदाबी चाहिँ टोटल बिगो चाहिँ 91कै भयो। त्यस पछाडि चाहिँ कैद र जरिवाना गरी खर्चदेखिको बिगो भनेपछि खर्च भएकोदेखिको बिगो चाहिँ उहाँहरूको हकमा चाहिँ 23,20,59,314 रुपियाँ 94 छ।
उहाँले राष्ट्रिय सेवकले परामर्शदाता कम्पनीहरूलाई गैरकानुनी लाभ पुर्याउने र दूरसञ्चार प्राधिकरण र नेपाल सरकारलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने बदनियतले कार्य भए गरेको देखिएको भनी आरोपपत्र दर्ता गरेको छ। नेपालमा सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा सवारी दुर्घटनाबाट सरदरमा दैनिक 7 जनाको मृत्यु हुने गरेको देखिएको हो। शुक्रबार नेपाल प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा तथ्याङ्क प्रस्तुत गर्दै केन्द्रीय प्रहरी प्रवक्ता भीम प्रसाद ढकालले सवारी दुर्घटनामा दैनिक 7 जनाको मृत्यु हुने गरेको बताउनुभयो। उहाँले एक दिनमा 65वटा सवारी दुर्घटना हुने गरेको र 83 जना घाइते हुने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। विगत एक वर्षको अवधिमा ट्राफिक प्रहरीले जरिवाना बापत 1 अर्ब 86 करोड 52 लाख 26 हजार 154 रुपैयाँ राजस्व उठाइएको पनि जानकारी दिनुभयो।
कार्य शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनतर्फ चाहिँ मैले कुराहरू सेयर गर्छु र यसमा चाहिँ विशेष गरिकन यो सडकको कुरामा अब साथीहरूलाई जानकारी नै छ। यो जुन सडकको डाटा हेर्दाखेरि चाहिँ नेपालमा 77,302.68 किलोमिटर सडक रहेको देखिन्छ। ट्राफिक प्रहरी चाहिँ जम्मा त्यो जुन जति पनि भेहिकलहरू छ त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको ट्राफिक प्रहरी जम्मा 2770 जना छ र यो चाहिँ जुन सवारी साधन छ दर्ता भएको त्यसमा हाम्रो ट्राफिकको सङ्ख्या हेर्दा अनुपात चाहिँ एउटा ट्राफिकले चाहिँ जम्मा 2252वटा सवारी साधन चाहिँ हेर्नुपर्ने देखिन्छ। अनि अब घटनाहरूको हेर्दा चाहिँ एक दिनभित्र चाहिँ हाम्रो यो दुर्घटना चाहिँ 65वटा दुर्घटना हुने गर्छ, 83 जना घाइते हुन्छ। सरदर मैले सरदर हिसाब गरेको हाम्रो जुन डाटालाई क्यालकुलेसन गर्दाखेरि चाहिँ अनि एक दिनमा चाहिँ 7 जनाको मृत्यु भएको देखिन्छ सवारी दुर्घटनाबाट।
प्रहरीले 2079 चैत्र 10 गतेदेखि 2080 फागुन 30 गतेको अवधिसम्म 59,061वटा मुद्दा दर्ता भएको बताइएको छ, जसमध्ये सबैभन्दा धेरै 17,397 अपराधको मुद्दा काठमाडौँ उपत्यकाका जिल्लाहरूमा दर्ता भएको जनाएको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 1965 अपराध दर्ता भएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता ढकालका अनुसार देशभरमा बैंकिङ कसुरका 13,277वटा मुद्दाहरू दर्ता भएका छन्। निजो नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लगाइएको हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले नेपालको पर्यटन क्षेत्रलाई निरुत्साहित गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। अध्यक्ष ढकालले हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले अन्तर्राष्ट्रिय हवाई भाडा महँगो भएकाले नेपालमा यात्रा गर्ने विदेशीहरू कम भएकाले पर्यटन व्यवसायमा नकारात्मक असर परेको दावी गर्नुभयो। उहाँले सरकारले हवाई टिकटमा गत वर्षको बजेट मार्फत सरकारले व्यवस्था गरेको 13% अतिरिक्त कर करेक्सन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सरकारले रोयल्टीमा 5% शुल्क लगाउने नीतिले नेपालमा गुणस्तरीय अन्तर्राष्ट्रिय होटलमा लगानी आउन र सञ्चालनमा समेत कठिन भएको बताउनुभयो।
गत बजेटले खास गरेर यो टिकटिङ को लागि अनि यो चाहिँ जस्तो होटलको लग्जरी ट्याक्सको चाहिँ रूपमा भनौँ, यो जुन भिएटी चाहिँ भन्नाले थपेको चाहिँ छ, ट्याक्स थपेको छ, त्यसले पनि वास्तवमा चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ डिस्करेज गरेको छ। त्यो पनि करेक्सन हुनु पर्यो भन्ने पनि एउटा चाहिँ छ। अर्को खास गरेर इन्डियन चाहिँ भारतीय नागरिकहरू र एनआरआईहरू, खास गरेर इन्डियाभन्दा बाहिर बस्ने नन रेसिडेन्ट भारतीयहरू, उहाँहरूको चाहिँ खास यो विवाहको चाहिँ कार्यक्रम, म्यारिज इभेन्टहरू उहाँहरूले भन्दा इन्डियाभन्दा बाहिर चाहिँ गर्ने भन्नाले त्यो प्र्याक्टिस चाहिँ रहेछ। अब अहिले हामीले सरस्वती चाहिँ हेर्दाखेरि जस्तो थाइल्यान्ड, फिलिपिन्स, इन्डोनेसिया, दुबई त्यस्तो भन्नाले देशहरूमा उहाँहरू गइराख्नु भएको छ, जुन चिज चाहिँ धेरै ठुलो यो पर्यटनको हिसाबले धेरै सङ्ख्यामा वास्तवमा त्यो इभेन्टहरू भइराखेको चाहिँ छ।
उहाँले पर्यटन बोर्डलाई प्रभावकारी बनाउनको लागि निजी क्षेत्रको समेत सहभागिता गराउन माग गर्नुभयो। अध्यक्ष ढकालले सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू तत्काल सञ्चालनमा ल्याउन आवश्यक रहेको भन्दै विमानस्थल सञ्चालनमा ल्याउन सक्दा मात्रै नेपालमा पर्यटकको धेरै सम्भावना देखिएको बताउनुभयो। छाया सेन्टरमा नेपाल र भारतका परम्परागत उच्चस्तरीय हस्तकलाको प्रदर्शनी इन्डिया नेपाल क्राफ्ट फेस्टिभल सुरु भएको छ। बिहिबारबाट काठमाडौँको ठमेल स्थित छाया सेन्टरमा सुरु भएको प्रदर्शनी 19 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनी बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। मेलामा प्रत्यक्ष प्रदर्शनी बनारसको हस्तकला पाठक र स्टल, नेपाली हस्तकला र फुड स्टलहरू रहनेछन्। नेपाल र भारतीय हस्तकलाका सृजनात्मक कथाहरू, संस्कृति र सृजनाको गतिशीलता प्रदर्शनीको रूपमा मेलालाई लिएको छ। मेलामा पुग्नु भएको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले नेपाल भारतको सम्बन्ध नङ र मासुको रहेको भन्दै फेस्टिभलले झनै प्रगाढता ल्याउने विश्वास व्यक्त गर्नुभयो।
सेन्टर अफ सिटीमा छाया कम्प्लेक्समा भएको छ। त्यसमा विभिन्न मौलिक हस्तकलाका प्रोडक्टहरू भएको छन्। यो सम्बन्ध, यसले चाहिँ सम्बन्धलाई प्रगाढ पनि पार्ने र हाम्रो जुन ट्रेड डिफिसिट भएको, धेरै इम्पोर्ट गर्छौँ हामी भारतबाट होइन, हामीले पनि एक्सपोर्ट गर्ने कुनै गेटवे जस्तो एउटा बाटो खोल्ने राम्रो छ, शुभकामना छ। अब यस्तै गर्दै गयो भनेदेखि हाम्रो अब जुन परम्परागत रिलेसन मात्रै नभएर ट्रेडिङ रिलेसन पनि स्थापित हुन्छ। योभन्दा।
उहाँले नेपाल भारत परम्परागत सम्बन्धभन्दा पनि व्यापारिक सम्बन्ध विस्तार गर्न आवश्यक रहेको पनि बताउनुभयो। श्री हरिसिद्धि भवानीको 12 वर्षे पर्व अन्तर्गतको अन्तिम कार्यक्रम स्वरूप हरिसिद्धि भवानीको फुलचौकी माई दर्शन 17 गते हुने भएको छ। बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी श्री हरिसिद्धि भवानी 12 वर्षे फुलचौकी माई पर्व सञ्चालन समितिले यस बारेमा जानकारी गराएको हो। शनिबारका दिन बिहान 4 बजे हरिसिद्धि भवानीको प्राङ्गणमा भेला भई हरिसिद्धि भवानीका पुजारीहरूद्वारा पूजा सामग्री कहाँ र कहाँ बाजा धिमे बाजा सहित सबै भक्तजनहरूले कोपिली नौधारा मन्दिरमा पूजा गरी फुलचौकीमा गएर फुलचौकी माईको पूजा गरी हरिसिद्धि भवानी 12 वर्षे सिद्धि कार्य औपचारिक रूपमा सम्पन्न हुनेछ। पूजापछि गोदावरीको हरिसिद्धि चौरमा हरिसिद्धि भवानीको प्रतीक स्वरूपको पूजा कलश विराजमान गरी पुजारीहरूलाई प्रसाद ग्रहण गराउने कार्यक्रम रहेको बताइएको छ।
शक्ति स्वरूपी देवी श्री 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 हरसिद्धि भवानी त्रिशक्ति देवीको मन्दिर चार तल्लाको कलात्मक प्यागोडा शैलीमा 30वटा गजुर भएको मन्दिर हो। उक्त मन्दिरभित्र अत्यन्तै प्रचलित साक्षात्कार देवी जलदेव हरसिद्धि भवानी विराजमान रहनुभएको छ। त्यस्तै यहाँ चारवटा टोलहरू क्रमशः पाक्चा टोल, साफल टोल, ओपी टोल र समल टोल रहेको छ भने यहाँ चारवटै ढोकाहरू हुनुको यहाँको प्रमुख विशेषता रहेको छ। हरेक वर्ष हरसिद्धि भवानीको नाच देखाइन्छ। उक्त नाच यमुरी पूर्णि फागु पूर्णिमाको दिन दिनभरि देखाइन्छ भने दसैँको दिनमा समेत एकपटक देखाइन्छ। यो हरसिद्धि भवानीको नाच नेपाल सम्वत 67 साल विक्रम सम्वत 1003 देखि प्रचलनमा आएको छ। यो हरसिद्धि नाच नेपालको पहिलो मुकुन्द नाच पनि हो।
श्री हरिसिद्धि भवानीको 12 वर्षे फुलचौकी मेला सभ्य र भव्यताका साथ सम्पन्न गर्न श्री हरिसिद्धि भवानी 12 वर्षीय फुलचौकी माई पर्व सञ्चालन समितिले आग्रह गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभा बागमती प्रदेशको राजधानी हेटौडामा हुने भएको छ।
साधारण सभा शुक्रबारबाट सुरु हुने महासंघले जनाएको हो। बिहिबार हेटौडामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। 25औं वार्षिक साधारण सभा चैत्र 16 र 17 गते हुने महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव रोशन दाहालले साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुने बताउनुभयो। उद्घाटन समारोहमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, शहरी विकास मन्त्री धनबहादुर बुढाथोकी उपस्थित रहने बताउनुभयो। साधारण सभा स्थलमा निर्माण कम्पनीसँग सम्बन्धित 24वटा स्टलहरू राखिने बताउनुभयो। 25औं साधारण सभा मुलुकका समस्त निर्माण व्यवसायीहरूको सिप, दक्षता, क्षमता र गुणस्तरीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण हुने लक्ष्य लिएको बताउनुभयो। उहाँले निर्माण उद्योगमा देखिएको चुनौतीको बारेमा घनीभूत छलफल गर्दै निर्माण उद्योगको विकास विस्तारका लागि साधारण सभाले गरेका महत्त्वपूर्ण निर्णयहरू गर्दै घोषणापत्र जारी गर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले साधारण सभामा मुलुकभरबाट 1000 भन्दा बढी पर्यवेक्षक र प्रतिनिधिहरूको उपस्थिति रहने बताउनुभयो। उहाँले निर्माण उद्योगले अहिले भोगिरहेको समस्या समाधान गर्नु नै महासंघको मुख्य चुनौती रहेको बताउनुभयो। देशमा चालु रहेका आयोजनाहरूमा बजेटको व्यवस्था र व्यवस्थापन नभएको बताउनुभयो। स्रोत सुनिश्चितता गरेको र स्रोत व्यवस्थापन नगरेका 5 खर्बका आयोजनाहरू रहेको भन्दै महासंघको सबैभन्दा ठूलो चुनौती नै स्रोत व्यवस्थापन नहुँदा आएको समस्या रहेको बताउनुभयो। उहाँले निर्माण उद्योग चलायमान नभएकै कारण देशको अर्थतन्त्रले गति लिन नसकेको जिकिर गर्नुभयो। निर्माण उद्योगहरू कुल क्षमताको 1/3 मात्रै सञ्चालन भइरहेको बताउनुभयो। उहाँले नदीजन्य र खानीजन्य निर्माण सामग्रीको सही ढंगले व्यवस्थापन नभएको कारणले पनि निर्माण उद्योगले चुनौतीहरू खेपिरहेको बताउनुभयो। सार्वजनिक खरिद ऐन नियमावली पालना गर्ने कर्मचारी एजेन्सीहरू अख्तियार महालेखा परीक्षकले दिने बिरुजुको कारणले र उनीहरूको आफ्नो जिम्मेवारी वहन नगरेका कारण पनि चुनौती आइरहेको बताउनुभयो। उहाँले सरकारले आफूले गर्ने निर्णयहरू समयमा नगर्ने र राजनीतिक नेतृत्वहरू परिवर्तन हुने बित्तिकै सरकारी कर्मचारीहरूको परिवर्तन हुने, योजना प्रमुख परिवर्तन हुने र गैर जिम्मेवार रूपमा निर्णयहरू हुने कारणले गर्दा काम समयमा सम्पन्न हुन नसकेको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले म्याद थपलाई व्यवस्थित गर्ने भने पनि म्याद मात्रै समस्याको समाधान नभएको बताउनुभयो। उहाँले म्याद थपेसँगै ठेक्का सम्पन्न गर्न आवश्यक पर्ने बजेटको व्यवस्थापन हुनुपर्ने, जग्गा प्राप्ति हुनुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले नियमित रूपमा पाउनुपर्ने 20 अर्ब भुक्तानी अझै प्राप्त गर्न नसकेको बताउनुभयो। म्याद थप भइसकेपछि सिर्जना हुने थप 40 अर्ब रुपैयाँ भुक्तानी पनि सरकारले व्यवस्थापन गर्ने कुरा अर्थमन्त्री वर्षमान पुनले प्रतिबद्धता जनाउनु भएको अध्यक्ष सिंहले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयकी डिन प्राध्यापक डाक्टर कुसुम शाक्यले नेपालको अर्थतन्त्र विकासशील श्रेणीमा रहेको बताउँदै मुलुकको अर्थतन्त्रको ठूलो भाग कृषि र रेमिट्यान्समा निर्भर रहेको बताउनु भएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पाटन बहुमुखी क्याम्पसले आयोजना गरेको 2 दिने अर्थशास्त्रीय सम्बन्धी सम्मेलनको उद्घाटन कार्यक्रममा शाक्यले यस्तो बताउनु भएको हो। उहाँले विगतको तुलनामा केही सुधार भएको भए पनि अझै देशको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको पनि बताउनुभयो। शाक्यले कुल गृहस्थ उत्पादन जीडीपीको लगभग 25% रेमिट्यान्समा निर्भर रहेको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चार्जिङ स्टेशनमा लगानी बढाउन लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। बिहिबार काठमाडौँमा आइडिया G6 विद्युतीय स्कुटर सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले सरकारले सबैभन्दा पहिला प्रोत्साहनका लागि देशभरका विभिन्न स्थानमा गरी 51वटा चार्जिङ स्टेशन राखेको भए पनि अहिलेसम्म आइसक्दा विद्युत प्राधिकरण र निजी क्षेत्रले मिलेर देशभरका विभिन्न स्थानहरूमा करिब 400वटा फास्ट चार्जिङ स्टेशन राखिएको बताउनुभयो। उहाँले एकै ठाउँमा चार्जिङ स्टेसनहरू बढी भएकाले यस सम्बन्धी नीति बनाइदिन लगानीकर्ताहरूले आग्रह गरिरहेको बताउनुभयो। धुलीखेलदेखि सिन्धुली बर्दिवाससम्म धेरै संख्यामा चार्जिङ स्टेसन बनेको बताउनुभयो। उहाँले चार्जिङ स्टेसनमा गरिएको लगानी पेट्रोल पम्पमा गरिने लगानी भन्दा ठूलो हुने बताउनुभयो। उहाँले प्राधिकरणले चार्जिङ स्टेसनबाट नाफा कमाउन नभई प्रोत्साहनका लागि लगानी गरिरहेको पनि बताउनुभयो। उहाँले अबको पुस्ताले इलेक्ट्रिसिटीमा सबै काम गर्ने गरी विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। विश्व स्वास्थ्य संगठन WHOले सार्स कोभ 2, मर्स कोभ र नोभेल कोरोना भाइरस 19 को खोज, अनुगमन र मूल्याङ्कनका लागि नयाँ सञ्जाल कोभिनेट सुरु गरेको छ। विश्वव्यापी स्वास्थ्य संस्था WHOले प्रयोगमा ल्याइरहेको कोभिड-19 प्रयोगशालालाई सञ्जालमा जोडेको हो। सुरुवाती चरणमा कोभिड-19 महामारी फैलाउन सहयोगी रहेको सार्स कोभ 2मा केन्द्रित यस नेटवर्कले अब मर्स कोभ र अन्य सम्भाव्य नयाँ प्रजातिका कोरोना भाइरस समेतका भाइरसहरूमा ध्यान केन्द्रित गर्नेछ। कोभिडले र कोभिनेटले मानव, पशु र वातावरणीय कोरोना भाइरस निगरानीमा विशेषता भएका विश्वव्यापी प्रयोगशालाहरूको सञ्जालको रूपमा कार्य गर्नेछ। हाल WHOका सबै 6 क्षेत्रहरू अन्तर्गतका 21वटा देशका 36वटा प्रयोगशालाहरूलाई नेटवर्कमा समावेश गरिएको छ। कोरोना भाइरसहरूको नयाँ विश्वव्यापी सञ्जालले जनस्वास्थ्यका लागि महत्त्वपूर्ण कोरोना भाइरसहरूको समयमै पहिचान, अनुगमन र मूल्याङ्कन सुनिश्चित गर्ने WHOको महामारी पूर्व तयारी तथा रोकथाम विभागका कार्यवाहक निर्देशक मारिया भान केरखोभले बताए। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। आगामी T20 विश्वकपको तयारीका क्रममा नेपाली राष्ट्रिय क्रिकेट टोली भारतको दुईवटा घरेलु टोलीसँग त्रिकोणात्मक श्रृङ्खला खेल्न भारत जाँदैछ। भारत जाने नेपाली राष्ट्रिय टोलीलाई क्यानले शुभकामना सहित बिहिबार विदाई गरेको छ। उक्त श्रृङ्खला मार्च 31 देखि अप्रिल 7 तारिकसम्म आयोजना हुँदैछ। नेपाली टोलीलाई भारतमा हुने त्रिकोणात्मक श्रृङ्खलाले थप अनुभव बटुल्ने मौका प्रदान गर्नेछ। क्यानले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले क्रिकेट टोलीलाई शुभकामना दिँदै रोकिएका पुरस्कार राशिको प्रक्रियालाई अगाडि बढाउने बताए। मन्त्री श्रेष्ठले राजनीतिक क्षेत्रमा भएको अस्तव्यस्तताका कारण खेलाडीहरूलाई पुरस्कार बापतको रकम उपलब्ध गराउन असहज भएको बताए। यस्तै उनले खेलको परम्परागत शैलीलाई नीतिगत रूपमै सुधार गरेर नयाँ तरिकाबाट हेर्न आवश्यक भएको भन्दै सुधारको लागि आफू प्रयासरत रहेको बताए। क्यानका महासचिव पारस खड्काले पनि नेपाल क्रिकेट विश्वकपको तयारीमा रहेको अवस्थामा गुजरातको सिरिज एकदमै महत्त्वपूर्ण भएको भन्दै उनले खेलाडीहरूलाई राम्रो प्रदर्शनका लागि आग्रह गरेका छन्। नेपाल भलिबल संघ एनभीए र केल्मी बीच नयाँ सम्झौता भएको छ। बिहिबार एक कार्यक्रमका बीच नेपाल भलिबल संघले खेल सामग्री उत्पादक केल्मीसँग नयाँ सम्झौता गरेको हो। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द र केल्मीका कन्ट्री डाइरेक्टर प्रदीप नेउपानेले पत्रमा हस्ताक्षर गरेका हुन्। संघका अध्यक्ष चन्दले यसअघि केल्मीले औपचारिक रूपमा नेपाली राष्ट्रिय भलिबल टोलीलाई सघाउँदै आए पनि आगामी दिनमा भने औपचारिक रूपमा अघि बढ्ने हिसाबले नयाँ सम्झौता गरिएको बताए। यी दुई बीच 3 वर्षका लागि नयाँ सम्झौता भएको हो। सम्झौता अनुसार केल्मीले नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टोली र जुनियर गरी 4 टोलीलाई जर्सी लगायतका विभिन्न खेल सामग्री उपलब्ध गराउनेछ। केल्मीले 3 वर्षमा करिब 1 करोड रुपैयाँ बराबरको खेल सामग्री भलिबल संघलाई उपलब्ध गराउनेछ। लुम्बिनी प्रदेशकी सुषमा तामाङ र कर्णाली प्रदेशकी अस्मिता दुवाल छैठौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा सेमिफाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कभर हलमा भएको महिला 50 केजी तौल समूहमा सुस्मिता र अस्मिताले अन्तिम 4को यात्रा तय गरेका हुन्। अस्मिताले मधेस प्रदेशकी मनिषा राई र अस्मिताले एपीएफकी सानु माया थिङलाई हराइन्। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटी र नेपाल बक्सिङ संघद्वारा संयुक्त आयोजित प्रतियोगितामा महिला 57 केजी मुनि तौल समूहमा स्वस्तिका तिरुवाले खेल्न पाइन्। खेल निर्णायकले बोलाएपछि स्वस्तिका र उनका प्रतिद्वन्द्वी कोशी प्रदेशकी नारिका राई रिङमा उत्रिएका थिए। तर खेल सुरु हुन लाग्दा प्रतियोगिताका टेक्निकल प्रमुख पुष्कर राज पन्तले स्वस्तिकाले खेल्न नपाउने भन्दै रोकिएपछि लामो समय विवाद उत्पन्न हुन पुग्यो। वाइवाको नियमअनुसार 19 वर्षदेखि 40 वर्षसम्म उमेरका बक्सरले मात्र एमेच्योर बक्सिङ खेल्न पाउँछन्। स्वस्तिका उक्त उमेर पुगेकी थिइन् र तर टेक्निकल पन्तले प्रतिस्पर्धा हुन पूर्व नै त्यसबारे जाँच नगरी रिङ बोलाइएको र रिङबाट खेलाडी अयोग्य हुँदा उनीहरूको मनोबल घट्ने भन्दै प्रशिक्षक प्रतिवादमा उत्रिएका हुन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको प्रधानमन्त्रीको दावी। नयाँ गठबन्धनबाट काम नचले फेरि उथलपुथल गर्ने उद्घोष। देशभर लालकिला स्थापित गर्नुपर्ने एमालेका अध्यक्ष ओलीको भनाई। लोकतन्त्रको रक्षाका विषयमा फुर्ती नगर्न काङ्ग्रेसलाई चेतावनी। सरकारद्वारा अपाङ्गता भएका व्यक्तिको समस्या समाधान गर्न कार्यदल गठन। समस्या समाधानका लागि आवश्यक मापदण्ड बनाउन 2 हप्ताको समय अवधि। एमडीएमएस खरिद प्रकरणमा अनियमितता गरेको अभियोगमा अख्तियारद्वारा दिगम्बर झा सहित 19 जना विरुद्ध मुद्दा दर्ता। 91 करोड भन्दा बढीको बिगो दाबी। कोभिड निगरानीका लागि विश्व स्वास्थ्य संगठनद्वारा विश्वव्यापी सञ्जाल सुरु। नयाँ प्रजातिका भाइरसहरूमा ध्यान केन्द्रित गर्ने। र अव्यवस्थित राजनीतिका कारण खेलाडीहरूको पुरस्कार राशि दिन नसकिएको खेलकुद मन्त्री श्रेष्ठको तर्क। गुजरातको सिरिज एकदमै महत्त्वपूर्ण भएको भनाइ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।